फेरि पनि उपस्थित भइसकेको छु तपाईँको आफ्नै डाक्टर समन रूपाखेती। आज मैले एउटा समस्यालाई उजागर गर्न चाहेँ। रिसेन्टली मैले एकजना मित्रको समस्या लिएर मैले हेरेको थिएँ। उहाँले चाहिँ नि अलिकति दुर्गम क्षेत्रमा हुनुहुँदो रहेछ। तात्कालिक रूपमा असुरक्षित यौन सम्पर्क गर्नुभयो र तत्कालिक रूपमा उहाँको थोरै बहुत यौनाङ्गमा समस्या देखा पर्यो। उहाँले त्यसलाई त्यत्तिकै पचाइदिनु भयो र अहिले आएर चाहिँ नि उहाँको यौनाङ्ग सुन्निएको अवस्था आयो। उपचार गर्नलाई गाह्रो भएको जस्तो भयो र औषधि खाँदाखेरि पनि ठिक भएन र फाइनली उहाँ चाहिँ नि मेरो क्लिनिकमा आइपुग्नु भयो। अब यहाँ कस्तो देखियो भने नि, सुरुवातमा उहाँले जुन असुरक्षित यौन सम्पर्क गर्दाखेरि गोनोरिया देखिएको थियो, गोनोरिया लागेको रहेछ। उहाँले त्यो तत्काललाई त्यसलाई चाहिँ नि सामान्य होला, यो पिसाबमा के मिसिएर आएको होला भनेर उहाँले त्यसलाई त्यत्तिकै पचाइदिनु भयो। अनि त्यसपछि पिसाब पोलेको भए पनि उहाँले चाहिँ नि गर्मी भयो होला भनेर उहाँले त्यो तत्कालिक रूपमा घरायसी रूपमा गर्न मिल्ने होम ट्रिटमेन्ट, मिश्री पानी अथवा घोडताप्रेहरू खाइदिनु भएछ। त्यसले तत्कालिकलाई काम पनि गर्यो, तर पछि चाहिँ नि त्यो विकराल रूपमा आइदियो र अहिले उहाँ औषधि ओरल मेडिकेसन भन्दा पनि इन्जेक्टेबल मेडिकेसनमा हुनुहुन्छ। यो अहिलेकै घटना मैले बताउँदैछु। इन्जेक्टेबल मेडिसिनमा हुनुहुन्छ, यानि कि उहाँलाई चाहिँ नि आइएम मा चाहिँ नि एन्टिबायोटिक चलाउनु परेको छ है। त्यस कारणले यहाँ मैले कुरा उठाउनु खोजेको कुरा के भने, कुनै पनि रोग लागिसकेपछि त्यसले तत्कालिक रूपमा चाहिँ नि म छु है, तेरो शरीरमा मैले चाहिँ नि नराम्रो हार्म गर्दैछु भन्ने उसले सङ्केत देखाउँछ र त्यो सङ्केत देखाइसके पछाडि त्यसलाई चाहिँ नि हामीले हेलचेक्राइ गऱ्यौँ भने त्यसबाट विविध किसिमको कम्प्लिकेसन आउन थाल्छ र त्यो कम्प्लिकेसनको कारणले गर्दाखेरि हामीलाई एउटा त शरीरलाई नराम्रो असर पर्दछ नै, सँगसँगै खर्च पनि बढी लाग्ने हुन्छ। त्यस कारणले यो फेरि अब यो गुप्ताङ्ग भन्छौँ नि हामी होइन, गुप्ताङ्गमा भएको घाउ कहाँ देखाउने, लाज मान्ने भनेर हामीले चाहिँ त्यसलाई सकेसम्म दबाएर बसिरहेका हुन्छौँ। विशेष गरी गाउँघर, अब सहर बजारतिरको व्यक्तिहरूले त एकदम खुलस्त रूपमा भन्नुहुन्छ, तर विशेष गरी गाउँघरतिर अथवा अलिकति दुर्गम क्षेत्रका मित्रहरूले चाहिँ नि सकेसम्म यसलाई चाहिँ नि लाजको कारणले गर्दाखेरि दबाएर बसिरहनु भएको हुन्छ र दबाएर बसिसकेपछि अनि त्यसमा समस्या पनि धेरै जोडिएर आउँछन्, उपचार गर्नलाई पनि गाह्रो हुन्छ र दुःख पनि बढी पाइन्छ। त्यस कारणले गर्दाखेरि सामान्य इन्फेक्सन हो, अब यसलाई यत्तिकै छोडिदिउँ, भोलि अब आफै ठिक हुन्छ नि भनेर हेलचेक्राइ मानेर हेलचेक्राइ गरेर चाहिँ नबसिदिनु होला। यदि तपाईँलाई यौनाङ्ग वरिपरि केही खराबीहरू छ, इभन तपाईँको चाहिँ नि यौनाङ्गमा घाउ खटिएर आएको छ भने पनि वास्तविक के हो त त्यो होइन, त्यो कुरा कन्फर्म गर्नको लागि चाहिँ तपाईँले सकेसम्म यौन रोगसँग सम्बन्धित डक्टर नभए भने अहिले त वडा वडामा तपाईँसँग डक्टरको एभाइलेबल हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ, वडा वडामा डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूसँग तपाईँले चाहिँ नि लाज नमानिकन आफ्नो यौनाङ्गको जाँच गराएर के भएको हो पहिचान गराएर तत्काल औषधि उपचार चाहिँ नि थालनी गरिहाल्नुहोस्। र यदि अब त्यहाँ उपचार भएन, सम्भव भएन भने उहाँले पनि रेफर गरिदिनुहुन्छ र त्यसपछि ठुलो हायर सेन्टरमा गएर उपचार फेरि कन्टिन्यू गर्न सकिन्छ। होइन, त्यस्तो नगरिकन दबाएर चाहिँ नि नबसिदिनु होला। धन्यवाद।